खोलातिरबाट हुन्छ आजको मिनुवाको स्टार्ट। हामी चाहिँ आज गाउँको भन्ड्याङ बुन्ड्याङ सबैलाई बोकेर आएको छौँ माछा मार्नलाई। आउन नपाउँदै डाले त ढुङ्ग्रोमा यत्रो ठुलो बाम पो मारिदिएर भने उद्घाटन त राम्रै भयो है साथीहरू। होइन, कस्तो खालको फिसिङ भन्दै हुनुहुन्छ होला, झुल फिसिङ। झुल खेलेको साथीहरू, झुल दुईजनाले चाहिँ झुललाई समातेर बस्ने, अरू सबैले माछालाई फेर्दै कुदाएर झुलमा फसाउने। खै त नि फसाउने त भनियो, पहिलोचोटिमा त दुई चारवटा भन्दा पर्दै परेन भने अब त बिजोग रमाइलो पो होला जस्तो पो छ त। अरू त माछा मार्नलाई कट्टुमा आउँछन्, आफू चाहिँ पेन्टमै आइदिएको कि पुरै ढुङ्गा बोके जस्तो गरुङ्ग पो भइरहेको थियो भने। माछा नै नभएर हो कि मार्नै नजानेर हो, कतिचोटि खेलिसक्यो पर्दै पर्दै थिएन। हेर्नुहोस् त, यस्तो मजाले खेल्दैछौँ, परि नै रहेको छैन भने पुरै आजकल त विष हालेर हो कि विनाश नै भएछन् क्या हो। सानो सानो मात्रै पो पर्दछन्। माछा नपरे पनि रमाइलो त खत्रै भइरहेको थियो। मोबाइल राख्नु पर्यो भनेर यसो यता आएको त कसको फेरि यस्तो खालको इनर्जेटिक। माछा किन मार्न सकिएन भनेको त माछा मार्ने जस्तो मान्छे नै डोको बोकेर घाँस काट्न हिँड्दैछन्, कताबाट पर्छ त अनि माछा। धेरै बेरको कडा मेहनत पछि यति त पारिन्छ, कसलाई लगाउने हो त नि यत्तिको भाग। धेरै माछा मार्न त सकिएन, एकछिन मस्त रूपमा पौडी खेल्नु पर्यो भनेर मस्त कडाइसित कपडैसित पौडी पनि खेलिदिन्छु। त्यसपछि म चाहिँ फर्किन्छु घरतिर। And bye bye.